आइज खाली भइसक्यो, बस्ने भित्र।
खोइ त अनि
हेर्नु पर्छ त, मोबाइल खेलाएर बसेर
हेरेको त अनि छैन त।
छ त, हो त बस्न, उता हो त बहिनी भाइको प्याकिङ हो, त्यहाँ बस्न।
लु प्याकिङ छ अरे भित्र, कतिजनाको प्याकिङ भएर बरु बस्नु पर्ने अरे। हे भगवान्, खाली छ। आमा गर्मी भयो।
मोबाइल खेलाएर हुन्छ त, अनि हेर्नु पर्दैन।
आन्टीले कराएको भित्र हेर्नु पर्दैन, बाहिर मोबाइल खेलाएर आउँछ।
खाने मान्छे भएपछि भित्र बसेर पो गर्छ नि त, बाहिर बसेर सक्छ होइन दाइ? म भन्दैन दाइ।
यहाँ हेर्नु, हामी खोलाको छेउमा आइपुग्यौँ।
खोलाको छेउमा आयो है, आयो किन आयो भन्नुहुन्छ भने दर्शकबिन हेर्नु होला, यहाँ खोलामा चाहिँ छठ सुरु हुँदैछ। छठको लागि अब आज होइन भोलि हो, तर पनि आज चाहिँ हामी यहाँ हेर्न आएका छौँ।
आज होइन भोलि हो, आज तयार मात्रै हुँदैछ कि।
किन आएका छौँ भने यहाँ कस्तो बन्दैछ होइन, हाम्रो दमकमा कस्तो बन्दैछ हेरौँ।
फोटो भिडियो खिच्न आएको भनौँ न,
यो खोला सबै आज भोलि त फेरि मान्छे मान्छे हुन्छन् बिहानैदेखि कि भरे बेलुकादेखि हुन्छन् हौ?
भिडियो खिच्न आएको भनौँ न, भिडियो भोलिदेखि, भोलि हो।
भोलि बेलुका कि पर्सि हो? भोलि बिहान हो? ए
ऊ त्यहाँ पनि रेडी हुँदै रहेछ।
ए अहिले त यो माथि माथि हिँड्नुपर्ने रहेछ नि त कान्छी। लु हेर्नुहोस् है साथीहरू, देख्नुहुन्छ देख्नुहुन्न, यतातिर पनि छ, यतातिर पनि छ।
भोलि चाहिँ आउँछ खोला त्यता। अनि उहाँ
ऊ यता भाइ बहिनीहरू रहेछन्। के गरेको भाइ बहिनी हो? ए भाइ त रहेन रहेछ, बहिनी मात्र रहेछ यार, यो भएन नि त अनि।
पिकनिक खाएको अरे हौ।
खोलाको डिलोमा बसेर आइज न यता, एकछिन एकछिन भए पनि बसौँ।
जाउँ आउन यता, उता रहेछ रेडी भएको, हेरौँ न। कहाँ बस्नु त्यहाँ?
खोलाको डिलमा बसेर
हिँड्नु न, डेटिङ गर्ने ठाउँ रहेछ उहाँ खोज्छु।
तँलाई गर्छेस् डेटिङ 15-20 वर्ष भइसक्यो, म घाँडो भएर यहाँ हैरान भएको।
ल ल ल ल ल ल ल, मेरो यहीँ दमक नै हो, दमक यही वार्ड नम्बर 6 मा हो, यो 7 हो, यो पत्रे हो।
एन्टीलाइट आउँदैन यसमा। अन्त अनि हजुरको घर चाहिँ कहाँ हो भन्नु न? दमकै हो? ए सात हो। अनि भोलि छठ होइन, भोलि बिहानदेखि लाउने होइन? यो के छ यसको अलिकति यसको बारेमा भनिदिनु न।
हजुर हजुर हो,
तपाईँलाई त अब यसको जानकारी यहीँको नजिकै हुनुहुँदो रहेछ, तपाईँले त वर्षै पछि अनुभव गर्नुभयो होला, अहिले यो उमेरसम्म त धेरैवटा छठ यहाँदेखि पनि सक्नुभयो होला।
हजुर हजुर हो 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 हो।
पोहोरको र अहिलेमा के डिफ्रेन्स छ?
यो डिल बनाएको छ अहिले चाहिँ होइन, पहिले यो डिल थिएन।
हजुर
जे होस् व्यवस्थित रूपमा हिन्दूहरूको मधेसी समुदाय हुँदै हुँदै यो पहाडी समुदायले पनि मान्न थालेका छन् यो चाडलाई होइन।
हो
यो फेरि प्रकृति पूजा हो, सूर्यको पूजा हो।
हो।
जबसम्म सूर्य रहन्छ पृथ्वी रहन्छ होइन।
ए अँ, तिम्रो दाँत त साह्रै राम्रो रहेछ त अनि, होइन? के हो नाम तिम्रो?
श्रेया।
अनि यतिखेर कहाँ हिँडेको तिमीहरू?
हामी घुम्दै आएको।
कहाँ हो घर चाहिँ?
उता।
घर यता यता पुलपारी कि नजिकै हो?
रोड
रोड क्रसबाट यहाँ आएको नानीहरू, अनि यसरी त हिँड्नु हुँदैन नि त अनि।
क्रस पारी।
रेड क्रस छेउमा चाहिँ भनेको होला हो, रेड क्रस त यही त हो त अनि। अनि
Hello friends, welcome back to our YouTube channel. आज चाहिँ म गोप्रोबाट भ्लग स्टार्ट गर्दैछु। कति आइफोनबाट मात्रै गर्नु, कति फोनबाट मात्रै गर्नु, यो गोप्रो चाहिँ बसेको बसे भयो, थन्केको थन्के भयो। त्यही भएर आज चाहिँ म गोप्रोबाट बनाउँदैछु। अनि गोप्रोबाट बनाएको भिडियो साँच्चै राम्रो आउँछ कि, सबै व्हाइट एङ्गल पुरै आउँछ नि त। अनि आइफोनबाट बनायो भने चाहिँ यति मात्रै हुन्छ। अनि त्यही भएर चाहिँ आज चाहिँ गोप्रोबाट बनाइदिउँ न त भनेर चाहिँ गोप्रोबाट बनाएको। अब गोप्रोको भ्लग कतिजनालाई मनपर्छ, कतिजनालाई मन पर्दैन, तर साँच्चै भनेको फोनबाट भन्दा सजिलो चाहिँ गोप्रोबाटै हुन्छ है, साँच्चै भनेको होइन। अनि के भनेदेखि अब यो गोप्रो यत्रो पैसा हालेर किनेर घरमा थन्केको थन्के गर्नुभन्दा त कहिलेकाहीँ यसो सदुपयोग गरौँ न भनेर हो।
हामी के भन्छौँ भने युट्युब सुरु गर्नुभन्दा अगाडि अब हुन्छ नि त, मसँग त राम्रो क्यामेरा पनि छैन, मसँग त केही पनि छैन, के गरेर स्टार्ट गर्नु, कसरी स्टार्ट गर्नु भन्छौँ।
अनि
तर खासमा भएर पनि काम चाहिँ केही दिँदैन, एउटा मोबाइलबाटै काफी। खासमा भ्लग खिच्ने भनेको एउटा मोबाइल छ भनेदेखि सक्यो क्या, त्यो मोबाइलबाट काम गर्छ गर्छ त्यसले। त्यसमा न तपाईँहरूलाई सोनीको क्यामेरा चाहिन्छ, न ड्रोन चाहिन्छ, न गोप्रो चाहिन्छ, केही चाहिँदैन।
जस्ट
जस्ट एउटा मोबाइल, तपाईँको जस्तो मोबाइल छ त्यही मोबाइलले काम गर्नुभयो भने तपाईँको एडिटिङ पनि त्यही मोबाइलमा हुन्छ, भ्लग पनि त्यही मोबाइलमा खिचिन्छ, अनि अपलोडिङ पनि त्यही मोबाइलबाट हुन्छ। गोप्रो त उही रहर मात्र हो, मेरो पनि रहर नहुँदा चाहिँ यो पनि भइदिए हुन्थ्यो, त्यो पनि भइदिए हुन्थ्यो भन्ने हुन्छ।
सुरुमा नहुँदा कति रहर लागेको थियो
भइसके पछाडि केही चिजको त्यो भेल्यु नै हुँदैन के। अब यो मैले किनेको गोप्रो उतिखेर 1,25,000 रुपियाँ भन्दा धेरै पऱ्यो होला यसको सबै माउन्टेनहरू सबै कुराहरू किन्दाखेरि, तर युजलेस त्यति भएन क्या, त्यत्तिकै राखेको राखेँ राखेको राखेँ राखेको राखेँ।
पऱ्यो नि।
अनि कतिले अब बेच्नुहुन्छ दाइ भनेर पनि सोध्नुहुन्छ, अब बेचेर पनि के गर्नु होइन। अब यो आफूलाई यस्तै अभर परेकोलाई कहिलेकाहीँ कहीँ घुम्न जाँदाखेरि यसो इलामतिर पाहाडतिर होइन, अब यता कता कता नयाँ नयाँ ठाउँतिर जाँदाखेरि चाहिँ अब गोप्रोको सिन राम्रो पनि आउँछ। अब यो गोप्रोले वाइड एङ्गल पनि खिच्छ, सबै कुराहरू क्याच पनि गर्छ। अब एउटा गोप्रो भइसके पछाडि लगभग फोनको कामै हुँदैन, तर फोनबाटै हुने चिजहरू चाहिँ सबै फेरि फोनबाटै हुन्छ। फोन छ भने भर्खर कसैले युट्युब सुरु गर्दै हुनुहुन्छ या युट्युब गर्दै हुनुहुन्छ भने त्यसैबाट युज गर्नु, किनभने यो गोप्रो किन्ने, गोप्रोमा पैसा हाल्ने काम नगर्नु। अब तपाईँहरू अहिले त प्राइस आएको छ 6-7 हजारमा पनि अब एक्सन क्यामेराहरू पनि आउला होइन।
तर अझै धेरै कम प्राइसमा नै आउनु थालेको छ नि त क्यामेराहरू।
तर मैले चाहिँ अब यो किन हो 11 कि 12, 11 किनेको हो त्यतिखेर।
11
अब अहिले 13 14 पनि आइसक्यो गोप्रोको। तर मलाई त्यस्तो साह्रो इन्ट्रेस्ट लाग्दैन। अब एउटा ड्रोन भइदिएदेखि हुन्छ जस्तो लाग्छ। ड्रोन पनि किनेर के गर्नु, कहाँ यो युटिलाइजै हुँदैन, यहाँ उडाउन पनि पाइँदैन।
यहाँ उडाउनु पाइँदैन जहाँ पाए त्यहीँ।
अनि त्यो ड्रोनको पनि अब त्यो पुलिस थानामा गएर त्यसको त्यो सबै बकेदा कागज बनाउनुपर्छ, म यो ठाउँमा उडाउँछु, यो ठाउँमा उडाउँदिनँ भनेर त्यो नगरपालिकामा गएर आफ्नो वडा कार्यालयमा गएर सबै प्लानिङहरू गरेर आफूले स्वीकृति लिनुपर्छ। जहाँ पाए त्यहीँ उडाउन पाइँदैन, एयरपोर्टतिर उडाउन पाउनुहुन्न, जहाँ अर्काको गाउँमा गएर अब बिनावश्यक त्यो गाउँको अनुमति बेगर पनि उडाउन पाउनुहुन्न।
त्यही त,
त्यो ड्रोन पनि बेकारै छ। यो गोप्रो भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने अब फोन भनेको चाहिँ फेरि तपाईँले जहाँ पनि लिएर जान पाउनुभयो। तपाईँले कुनै फोन कहीँ पनि क्रस हुँदैन, क्यामेरा फेरि गोप्रो सबैतिर एलाउड छ भन्ने ग्यारेन्टी पनि हुँदैन। कुनै कुनै ठाउँमा गोप्रो युटिलाइज नहुन पनि सक्छ, त्यो ठाउँमा चाहिँ गोप्रो क्यामेरा यहाँ चाहिँ युज गर्न पाइँदैन भनेर लेखेको हुन्छ। जस्तो पशुपतिमा होइन, पशुपतिमा त फोन पनि एलाउड त छैन, तर फोन त लिएर जान पाइन्छ नि त, तर गोप्रोहरू चाहिँ पाइँदैन, फेरि क्यामेराहरू पाइँदैन।
पाइँदैन।
त्यही भएर यो गोप्रो थन्केको थन्कै थन्केको थन्कै थन्केको थन्कै गरेर झन्डै 2 वर्ष त भइसक्यो होला।
अनि हामी चाहिँ अब दुईजना बुढाबुढी चाहिँ अब यसो दसैँ तिहार पनि सकियो होइन, अब के गरौँ के गरौँ भइराखेको बेलामा कहीँ घुम्न जाउँ न भनेर प्लान पनि गरिरहेको छौँ, तर कहाँ जाने भन्ने नै छैन कि यहाँ जाने भन्ने नै छैन।
छैन कहीँ जाने। अब पोखरा जाउँ भने पोखरा पनि पहिलोचोटि गएर आइहाल्यो। अब पोखरा पनि अब मजाले घुमेर आएका छौँ।
पुगिहाल्यो अस्ति,
को आयो? ए म त को पो आएछ होला भनेको माइजू पो आउनुभएको रहेछ। माइजू अनि हर्न बजाउँदै आउनुपर्छ त, उही उही गर्दै। अनि घुम्न जाने प्लानिङ गरेको, कहाँ जाउँ भनेर यसो सोचेको हामीले। उहाँनिर यताले त उहाँ दार्जिलिङतिर जानु पऱ्यो भन्ने हामीले प्लानिङ चाहिँ गरि नै रहेछौँ, पर्दैन बाल्नु। दार्जिलिङतिर जानु पऱ्यो भनेर प्लानिङ चाहिँ गरेको, तर दार्जिलिङ जाँदाखेरि भनेको दुईजना मात्र जानलाई अलिक मजा नहुँदो रहेछ, ग्रुपिङमा जानुपर्ने रहेछ।
अलिक ग्रुपिङमा जान पाइँदैन।
अब ग्रुपिङ पनि छैन फेरि, अब हामी फेरि यस्तो घाँडो मान्छे पऱ्यौँ कि हाम्रो ग्रुपै छैन। अब ग्रुप त छ सबै, अब त्यो त्यही हो, त्यति नै हो, अरू कोही ग्रुपिङै छैन।
हामी मेरो लागि तपाईँ, तपाईँको लागि म मात्रै छु।
अनि यदि तपाईँहरूमा कोही यदि दार्जिलिङ जाने टुरमा हुनुहुन्छ भने चाहिँ मलाई कमेन्ट बक्समा गर्नुहोस् र मेरो वाट्सएपमा मेसेज गर्नुहोस्। यदि हो रहेछ भनेदेखि मिलेर जानुपर्छ दार्जिलिङ, होइन?
कहिलेको छैन, अब कताबाट जाने कता जाने के गर्ने केही थाहा छैन नि त।
गइएको छैन, अब कताबाट जाने के गर्ने थाहा छैन अब मलाई चाहिँ होइन। अब जान त हिँडिसकेपछि पुगिहालिन्छ, कस्ता कस्ता ठाउँ पनि पुगियो होइन। अब सुरुमा हामीले नदेखेका ठाउँ पनि कति थिए होइन।
त्यो त हो,
चितवन देखेको थिएन, चितवन पनि पुग्यो, काठमाडौँ देखेको थिएन, काठमाडौँ पुग्यो, पोखरा देखेको थिएन, पोखरा पुग्यो होइन।
तर सौरा नै रमाइलो लाग्छ हौ मलाई त।
तर अब कपल्सको लागि चाहिँ सौरा ठिक हुन्छ, तर अब के हो भने थाहा छैन। के हो, के ल्यायो भाइ? हजुर, डान्स कहाँ, कहिले, अहिले कति बजीदेखि?
यहाँ अगाडि अहिले 6 बजीदेखि
ए बेलुका 6 बजीदेखि। यहीँ चोक भने कहाँ हो?
यहीँको सर्बेटा बजार अगाडि।
ए हो, अनि त्यहाँनिर, अनि त्यहाँभन्दा यहाँ चोकमा लाउनु थियो नि त भाइ,
लगाइसकेको।
लगाएको भने ए अनि त्यही यही चोटपट्टि अगाडि चोकमा हुन्छ। अब लगाउन त्यहाँनिर, अब हामीले पनि सहयोग गर्छौँ होइन।
धन्यवाद दाजु।
कार्डहरू मजाले थापेरै गरेर रहेछ है। ए ल बाबु, ल ल ल ल, 6 बजीदेखि हो नि होइन? हुन्छ हुन्छ। डान्स अरे हौ त्यहाँनिर, यहीँ हो हाम्रै अगाडि चोकमा। अँ त्यही हो, त्यही हाम्रो माइजूहरूको घर अगाडि, हाम्रो करण भाइहरूको अगाडि।
यहाँ आऊ, यहाँ
अँ ल बाबु, ल ल, हामी आउँछौँ नि 6 बजीदेखि ठिक्क आउँछौँ होइन।
आउँछौँ आउँछौँ हामी हेर्न।
अब यस्तो अब हाम्रो भाइहरूले पनि अब डान्सहरू यस्तो ल्याउनुहुन्छ। अब यो छठसम्म त डान्स चलि नै रहेको हुन्छ नि त, अनि त्यही भएर चाहिँ अब डान्सहरूको लागि चाहिँ रहेछ। अब हामीले पनि सहयोग गर्नुपर्छ। तर राम्रो कुरा चाहिँ के लाग्यो भने छापेको है पेपर मजाले छापेर हेर कति मजाले खर्च गरेको।
पेपर गरियो
अब
हाम्रो यस सुनाखरी डान्स क्लबद्वारा 2085 सालको शुभ दीपावली छठ पर्व तथा चासो के हो तन्नाम उधौली उभौली पर्वको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना एवं सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। साथै यस वर्षको देउसी भैलो तथा सांस्कृतिक कार्यक्रम लिएर तपाईँको घर आँगनमा उपस्थित हुने समेत सहर्ष जानकारी गराउँछौँ।
राम्रो छापेको रहेछ।
आयोजक सुनाखरी डान्स क्लब दमक 3 डडेलधुरा।
जाने होइन डान्स होइन, ऊ त्यहाँ अगाडि
यहीँ अगाडि चोकमा हाल्यो,
जानुपर्छ नि होइन, यसो सहयोग पनि गर्नुपर्छ है।
यहाँ
150 200 कति हुन्छ आफूले
करणहरूको घर अगाडि। अँ गर्नुपर्छ थोरै थोरै भए पनि।
थोरै थोरै सहयोग लेखाइदिनुपर्छ यसो अलिकति होइन। यसो जानु न, रमाइलो हुन्छ नि।
अनि आज चाहिँ हामी अब चाहिँ कहाँ हिँड्न आँटेको बुढा?
अब कहाँ हिँड्न आँटेको ला पक्डी। अब त्यही हो दा, अब कता जान्छु घुम्न थाहा छैन, 2 दिन 3 दिन पछाडि थाहा पाइहाल्नुहुन्छ। अब प्लानिङ चाहिँ गरेको
जान चाहिँ जान्छौँ।
अब घुम्ने टाइम पनि भएको हो नि त, यतिखेर सबैजना प्रायः घुम्न हिँडिन्छ।
जानु चाहिँ जान्थ्यो।
अब घुम्ने टाइम पनि भएकै हो, घुम्ने मौसम पनि यतिखेरै राम्रो हुन्छ होइन, सबै हुन्छ नि मौसमदेखि लिएर हरेक कुराहरू सबै यतिखेर राम्रो हुन्छ नि त। अनि ठिक्क गर्मी पनि हुँदैन, ठिक्क हल्का जाडो पनि भइराखेको बेलामा हल्का चिसो चिसो भएको बेलामा गइदिउँ न त भन्ने सोचेको। तर अब अहिले चाहिँ हामी कहाँ जाँदैछौँ हेर्नु, अब हामी उहीँ पुगेर अनि देखाउँछौँ तपाईँलाई।
अहिले त हामी कहीँ जाँदा हामी उहाँ उयो गर्छ
जाने उहीँ त हो नि। अहिले चाहिँ हामी यहाँ भाइरल रोड आइसक्यौँ।
पछाडिबाट।
यहाँनिर हेर्नु है, वाउ देखिँदो रहेछ हाम्रो भाइरल रोड त। लु हेर्नु त,
ल हेर्नुहोस् है साथीहरू,
तर पछाडि लाइट परेर अगाडि कालो आउँदो रहेछ, उताबाट यता आउँदा चाहिँ राम्रो देखिँदो रहेछ।
उताबाट यता चाहिँ आउँदा राम्रो
अहिले बेलुका उताबाट यता आउँदा ल यस्तो खिच्दा चाहिँ राम्रो आउँदो रहेछ क्या, उज्यालो आउँदो रहेछ, लाइट यतापट्टि छ नि त। अनि यस्तो खिच्दा चाहिँ हामी त हेर्नु कस्तो मुसलमान जस्तै देखेर कालोमा कालो मुस्लिम जस्तै।
मजाले आउँछ। उताबाट यस्तो गर्छ
यताबाट चाहिँ राम्रो आउँछ है।
कता हाल्यो अनि घुमाएन यस्तो यस्तो गर्न हो हो
अब चाहिँ भयो, अब घुम्दिनँ योभन्दा धेरै, अहिले म उडेर पछाडि नै पुग्छु। बरु अहिले बेलुका आउँदा खिच्नुपर्छ, दामी देखिन्छ। हेर्नु हामी कहाँ जाँदैछौँ साथीहरू, ल हेर्नुहोस् यहाँ। ऐतेरिका हो यस्तो
यो चाहिँ हाम्रो बाटो यो अब यो चाहिँ अहिले भर्खर नयाँ बनेको हो। अब नेपालको हर बाटो यस्तै बन्छ। अब भाइरल रोड भन्छन् अहिलेलाई चाहिँ, पछि यस्तो भाइरल रोड जहाँ पनि हुन्छ, तपाईँहरूको घर घरमा गाउँ गाउँमा हुन्छ।
भाइरल रोड भन्छ यसलाई। अझ बेलुका लाइट बलेपछि
यो अझै बेलुका राति गाउँ यो बत्ती बलेपछि चाहिँ बब्बाल रमाइलो देखिने। लगभग 50,000 भन्दा मान्छे धेरै चाहिँ यहीँ बाटोमा बस्नुहुन्छ अहिले पनि।
अनि यहाँ भिडियो बनाउनु ठाउँ छ नि,
यो बाटोभरि गर्ने हो भने 50,000 भन्दा धेरै मान्छे त यहाँ भेटिन्छ।
भिडियो बनाउनु ठाउँ छ सबैजनाको यहाँनिर टिकटक बनाउनु ठाउँ छ, दामी दामी आउँछ यहाँनिर टिकटक।
अनि
तर हामीले चाहिँ बनाएको छैनौँ, अब यो हिँडिरहेको छौँ जहिले, अनि त्यही भएर त्यति वास्ता हुँदैन क्या खासै, त्यही भएर हो। हामी चाहिँ यहाँनिर मोमो खान आएको अरे, जोजो मोमो। लास्टमा जोजो मोमो त भिड रहेछ, ए भिड अरे बन्द रहेछ। यहाँ हेर्नु ल, यी सटरै पुरै लागिरहेछ, पुरै बन्द रहेछ। यहाँ कस्तो दामी मोमो पाउँछ कि यो झोलवाला मोमो, औ चिकन पफ अनि पोर्क पाउँछ। तर हामी चाहिँ प्रायः चिकन खान्थ्यौँ, यस्तो मिठो पाउँछ र खाऊँ न जाउँ बुढा भनेर बुढालाई लिएर आएको, लास्टमा त बन्द रहेछ। फेरि यता हाटखोलातिर चाहिँ लास्टै भिड छ हेर्नु, यतातिर चाहिँ आम्मामा मान्छेहरू हेर्नु ल, यतातिर चाहिँ हेर्नु हाटखोलातिर चाहिँ भिड छ। त्यता चाहिँ प्रायः खालि पोर्क मात्रै पाउँछ कि,
अनि उ त्यहाँ भित्रको आन्टीकोमा गएर खाउँ, त्यो चिकन मोमो हुन्छ नि उ त्यहाँ, किन खाने त्यहाँ झोल मोमो त पाइँदैन।
झोल त पाउँदैन, त्यहाँ मोमो त पाउँछ चिकनवाला, मोमो पाउँछ चिकनवाला, अनि चाउमिन पाउँछ, त्यति नै हो
त्यहाँ जाउँ आज। तर सबैभन्दा बेस्ट त अहिले पनि पाउँछ यार भेज त।
पाउँछ। अब भेज खानु जाउँ तल।
कहाँ तमुदेखिमा
के गर्नु, भेज पनि त्यहाँभन्दा अन्त मिठो लाग्दैन, भेज पनि तम्बुमा मात्रै मनपर्छ। अनि त्यही भएर बरु अब त्यतातिर जानु।
पाइयो नि आज त है।
यहाँसम्म आएर चाहिँ दुःख पाइयो, छैन रहेछ
कस्तो ब्याड लाग्यो यार मलाई। सोच्नु त सोचेको थिएँ मैले घरबाटै निस्किँदाखेरि भिड होइन बन्द छ जस्तो लाग्यो।
के भिड छ भनेर। ए मलाई चाहिँ भिड छ जस्तो लागेको थियो।
किन भन्न, छठ हो नि त, अब छठको तयारी गर्नु पर्ने।
त्यो पनि हो, छठको लागि उहाँ खोलामा पुरा रेडी भइरहेछ।
अनि
भोलि हो छठ चाहिँ, भोलि
के यसरी यसो खोला पनि हेरेर आइदेऊ।
बेलुका हो। जाउँ न त यसो हेरौँ कस्तो के बनाउँदो रहेछ।
कताबाट छिर्छन्, कताबाट छिर्छन्, त्यहीबाट हो।
छिर्ने त उहाँ परबाट जस्तो लागेको थियो मलाई। यसो हेरौँ कि के कस्तो तयारी रहेछ, भोलि बेलुकातिर यसो आउनुपर्छ घुम्न। भिड चाहिँ भिड हुन्छ लास्टै। हाम्रो ठुलो मम्मीले पनि व्रत लिनुभएको छ अरे,
ए अनि हाम्रो ठुलो नै हुनुहुन्छ होला होइन?
व्रत लिनुभएको छ आज होइन भोलि हो
अन्त अहिले त बनाउँदै हुन्छ होला त, बनाइसक्यो कि त अर्काले नै अर्काकोमा गर्नुभएको
है। अब हेरौँ, धेरैजना ग्रुपमै हुन्छ प्रायः जस्तो त अब सबैजनाको, त्यही भएर के कस्तो छ हेरौँ न त।
यताबाट होइन?
यतैबाट पस्ने होला हौ। तेरिका हौ, हामी चाहिँ यता खोलातिर जाँदैछौँ कि हेर्नलाई कस्तो के तयारी हुँदो रहेछ छठको भनेर। हेरौँ, म उहीँ पुगेपछि देखाउँछु। हामी खोलाको छेउमा आइपुग्यौँ।
खोलाको छेउमा आयो है, आयो। किन आयो भन्नुहुन्छ भने दर्शकबिन हेर्नु होला, यहाँ खोलामा चाहिँ छठ सुरु हुँदैछ। छठको लागि अब आज होइन भोलि हो, तर पनि आज चाहिँ हामी यहाँ हेर्न आएका छौँ।
आज होइन भोलि हो, आज तयार मात्रै हुँदैछ कि।
किन आएका छौँ भने यहाँ कस्तो बन्दैछ होइन, हाम्रो दमकमा कस्तो बन्दैछ हेरौँ।
फोटो भिडियो खिच्न आएको भनौँ न,
यो खोला सबै आज भोलि त फेरि मान्छे मान्छे हुन्छन् बिहानैदेखि, कि भरे बेलुकादेखि हुन्छन् हौ?
भिडियो खिच्न आएको भनौँ न, भिडियो भोलिदेखि, भोलि हो।
भोलि बेलुका कि पर्सि हो? भोलि बिहान हो। ए
ऊ त्यहाँ पनि रेडी हुँदै रहेछ।
ए अहिले त यो माथि माथि हिँड्नुपर्ने रहेछ नि त कान्छी। लु हेर्नुहोस् है साथीहरू, देख्नुहुन्छ देख्नुहुन्न, यतातिर पनि छ, यतातिर पनि छ, यतातिर पनि छ।
भोलि चाहिँ आउँछ खोला त्यता। अनि उहाँ
ऊ यता भाइ बहिनीहरू रहेछन्। के गरेको भाइ बहिनी हो? ए भाइ त रहेन रहेछ, बहिनी मात्र रहेछ यार। यो भएन नि त अनि।
पिकनिक खाएको अरे हौ।
खोलाको डिलोमा बसेर आइज न यता, एकछिन एकछिन भए पनि बसौँ।
जाउँ आउनु यता, उता रहेछ रेडी भएको, हेरौँ न। कहाँ बस्नु हौ त्यहाँ?
खोलाको डिलमा बसेर
बरु हिँड्नु न, डेटिङ गर्ने ठाउँ रहेछ उहाँ कुर्सी।
तँलाई गर्छेस् डेटिङ? 15-20 वर्ष भइसक्यो, म घाँडो भएर यहाँ हैरान भएको।
त्यस्तो गाह्रो भनेको उहाँ कुर्सी रहेछ बस्ने, उहाँ बस्ने ठाउँ रहेछ होइन।
डेटिङ पो गर्छु अरे यहाँ, मलाई यहाँ बचाउने।
त्यहाँ जाउँ, त्यहाँ गएर बसौँ, डेटिङ गरौँ, एकछिन भए पनि गफ गफ गरौँ।
अँ ऊ उहाँ छ, उहाँ छ तेरो, उहाँ जा त्यहाँ डेटिङ गर्ने राँगासँग।
जान्न राँगा हो त्यो,
ल साथीहरू हेर्नुहोस् होइन, अब मैले चाहिँ स्कुटी उहाँ राखेको छु, नघुम्ने भोलि नआउने।
उहाँ रेडी हुँदो रहेछ। भोलि हामी घुम्ने यति त हो नि,
ए के आउनु हौ, मजा के आउनु यो छठमा।
मजा आउँछ नि
यो अब कस्तो हो भने यो अब वर्षै पछि आएको आइआएकै मलाई त अचेल त अल्छी पो लाग्छ त, किनभने भिड फेरि हेर्न यहाँ काटेको पनि रहेछ यसपालि त। के हो अल्छी भएर हो कि क्या हो? कोही बेला त यो त सबै काटेको हुन्थ्यो है,
जहिले यस्तै हुन्छ, काटेको हुँदैन
हुन्छ नि कान्छी, यो सबै काटेको हुन्छ, यो सबै यो घाँसहरू सबै काटेको हुन्छ। अनि
प्रायः यस्तै देखेको छु हौ मैले त जहिले।
अँ होइन कि मारेर मार्छन् अन्त अनि यहाँ बस्दिनँ।
यहाँ हो डेटिङ गर्ने
अन्त सुरु गरेको होइन र दाइ छठ भोलिको लागि के यसपालि तयारी गरेको छैन क्या धेरै?
खै होला नि अब भोलि नै।
अन्त अनि आइज जाउँ, आइज न उता पुगेर आउँ लु, उहाँ हेरौँ ल। हेर्नु है साथीहरू यस्तै छ। अब तँ एक्लै बस, डेटिङ गरेर बस। लु हेर्नुहोस् यी खोला यही हो, यही खोलामा हाम्रो पूजा हुन्छ छठको। सबैजनाले छठको पूजा लिनुभएको छ भने उहाँहरूलाई अग्रिम शुभकामना। तपाईँहरूले राम्रो छठ पूजा गर्नु, तपाईँहरूले सोचेको आँटेको सबै कुरा पुगोस् होइन। किन
अहिलेदेखि आशीर्वाद दिन्छ।
आशीर्वाद मैले दिएको होइन, मैले भनेको चाहिँ हो, मैले आशीर्वाद दिँदा थोरै लाग्ने हो र यहाँ। र पनि उहाँहरूको चिताएको पुगोस् होइन। अब हेर्नुहोस् यतापट्टि हो है छठ।
कता हो यता पनि हेरौँ न, के हो यो, हामी पनि बोलौँ न। ल ल लाइभ हो, लाइभ हो, ए रेकर्ड हो।
ए बोल्नु न बोल्नु, होइन यो लाइभै जत्तिकै हो, लाइभ रेकर्डिङ हो यो।
ल ए ल ल ल के सोध्नुहोस् ल, यता पनि सोध्नु।
ल यो चाहिँ अनि कहिले अब यो यस्तो नि त, यो अब यहाँ हाम्रो पहिलेदेखि नै हुन्थ्यो होइन?
यता एन्टी लाइट भएको हुन्छ कि ठिक छ?
आउँछ, राम्रै आउँछ, आउँछ आउँछ, राम्रो आउँछ, एन्टिलाइट आउँदैन यसमा।
ए ल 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 मेरो यहीँ दमक नै हो, दमक यही वार्ड नम्बर 6 मा हो, यो 7 हो, यो परतिर हो।
अन्त अनि हजुरको घर चाहिँ कहाँ हो भन्नु न? दमकै हो? ए सात हो। अनि भोलि छठ होइन, भोलि बिहानदेखि लाउने होइन? यो के छ यसको अलिकति यसको बारेमा भनिदिनु न।
हजुर हजुर हो,
तपाईँलाई त अब यसको जानकारी यहीँको नजिकै हुनुहुँदो रहेछ, तपाईँले त वर्षै पछि अनुभव गर्नुभयो होला, अहिले यो उमेरसम्म त धेरैवटा छठ यहाँ देखि पनि सक्नुभयो होला, पोहोरको र अहिलेमा के डिफ्रेन्स छ?
हजुर हजुर हो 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 यो डिल बनाएको छ अहिले चाहिँ होइन, पहिले यो डिल थिएन।
हजुर
जे होस् व्यवस्थित रूपमा हिन्दूहरूको मधेसी समुदाय हुँदै हुँदै यो पहाडी समुदायले पनि मान्न थालेका छन् यो चाडलाई होइन।
हो हो, ए अँ हजुर हजुर
यो फेरि प्रकृति पूजा हो, सूर्यको पूजा हो। जबसम्म सूर्य रहन्छ पृथ्वी रहन्छ होइन, सूर्य चन्द्रमा रहनु, सूर्य नै नरहेपछि यहाँको पृथ्वीका सबै जीवहरू सकिए नि त होइन।
सकियो हो।
सूर्य पूजा एकदम मनपर्छ मलाई, अस्ताउँदो सूर्यलाई र उदाउँदो सूर्यलाई यिनीहरू पूजा गर्छन् क्या यो छठमा नि।
ए हजुर ए
अब भोलि बेलुका पर्सि बिहान है
भनेपछि हो यो आध्यात्मिक हो, आध्यात्मिकमा पनि हिन्दूहरूको यो प्राकृतिक पूजा हो क्या, प्रकृतिलाई नै एउटा भगवान् मान्ने एउटा चाहिँ होइन, त्यो चाहिँ एकदम राम्रो लाग्छ मलाई।
हो हो हजुर हजुर। अनि पूजा तपाईँहरू पनि गर्नुहुन्छ?
आउँछौँ हामी पनि, बेलुका पनि आउँछौँ, बिहान पनि आउँछौँ।
हजुर
उदाउँदो अस्ताउँदो सूर्यलाई उहाँहरूले अर्घ दिनुहुन्छ, उदाउँदो सूर्यलाई पनि अर्घ दिनुहुन्छ।
अँ
दुइटै समयमा हामी आउँछौँ। ठुलो चाड हो यो देशभरिको होइन, यो विश्व नै फैलिन्छ।
होइन सबैतिरै हुन्छ।
हेर्नु मलाई जहाँसम्म लाग्छ नि यो कल्चर चाहिँ विश्वमै फैलिँदैछ अब, अमेरिका, अस्ट्रेलिया, क्यानाडा जान्छ यो।
अँ हो हो विश्वमै हो, अँ सबैतिर छ यो चाहिँ। अनि तर मलाई चाहिँ अलिकति पहिले हेरिकन अहिले चाहिँ अलिकति कम देखेँ हो मैले त, किनभने म त वर्षैपछि आउँछु नि त यहाँ त,
कम भयो जस्तो लाग्दैछ,
हजुर हजुर हो
अवलोकन त म पनि गरिराखेको हुन्छु, तर पोहोर र अहिलेमा चाहिँ अलिकति हो
पुरै ड्याम्मै हुन्थ्यो नि त।
ग्याप यो पानी बगेको कारणले गर्दाखेरि ग्याप भएको हो उहाँहरूको होइन।
नि होइन?
अब हेर्नु न स्टलहरू छन् नि, यो राति र बिहान, राति चाहिँ बिहानको राति र बेलुकाको राति चाहिँ लामो देखिन्छ।
हजुर हजुर अँ
त्यहाँ पनि अब पार्टिसन जस्तो भयो, अलिकति अलग जस्तो भयो।
हजुर पहिले पहिले त अब अँ पर पनि छ, पर पनि छ, धेरै पर पनि छ हो, त्यसले चाहिँ ग्याप
ऊ पर पनि छ नि त, ऊ पर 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 पनि छ त। छुट्टा छुट्टै भएको कारणले गर्दाखेरि अलिक थोरै जस्तो देखिएको हो।
नभए त वार पार पहिले त है
हो
हो।
एकैचोटि हिँडेर गर्नु।
अब उत्यहाँनिर तपाईँ उत्यहाँनिर अब त्यो झोलिने उयो के अरे त्यो घुम्ने त्यो भन्छ नि रोटिङ पिङहरू, अनि त्यहाँनिर कन्सर्टहरू गरेको हो नि त होइन?
हो हो यहाँ हो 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 हजुर हजुर हो हो हो
हो नि त हो, यो वर्षैपछि मैले त्यस्तो देख्थेँ। तर अहिले त हेर्न पूजा गर्ने मात्र ठक्क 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 छ, अनि पारिपट्टि थियो हुन्थ्यो।
पहिले त पारिपट्टि पनि हुन्थ्यो नि त, अहिले त पारिपट्टि छैन, अझ पारिपट्टि सेतो फुल मात्रै छ।
हो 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 अब
अनि यो घाँसहरू पनि काट्नु भएको रहेनछ यसपालि चाहिँ लगभग।
घाँस सिरु हो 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 बिचरा होइन उहाँहरूले गर्नुभएको छ हेर्नु त यो पानीलाई पनि फर्काएर त्यो
यो पहिले त अब यस्तो मुनिबाट हिँडेको जस्तो लाग्छ मलाई चाहिँ होइन? होइन गर्नुभएको छ नि उहाँ त। अँ
हो त।
डोजर ल्याएर त्यो सम्याएर गर्नुभएको छ।
हो,
पुरै लगानी छ, पुरै ल हेर्नु त, पुरै लगानी गर्नुभएको छ।
अनि लगानी त गर्नुभएको छ नि। अँ तर जे होस् यति
थोरै सानो भए पनि यस I mean यो टाइममा चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि त्यो यसरी लङ लिएर त्यो पानीहरू आउनुभन्दा पनि सानो सानो बनाम, चिटिक्क परेको बनाम, अनि त्यसपछि एकदम सुरक्षित टाइप्स बनाम क्या।
होला हो हो।
अब यहाँ बनाउनु भयो, त्यहाँ बनाउनु
होइन, मैले चाहिँ डिफ्रेन्स चाहिँ पोहोर र अहिलेमा त्यति देखेँ मैले, किनभने
हो
निकै पर पनि छ नि
पोहोर पनि म आएको थिएँ नि त, हेरेको थिएँ नि त।
पर अनि यस्तो पनि हुन्छ आफ्नो घरको नजिक होइन, जस्तै उनी यहाँको नजिक आए यतातिर, त्यहाँको नजिक आफ्नो आफ्नो नजिक नजिक गर्छन् क्या, त्यसो त्यो
हो
त्यो पनि हो।
हिसाबले।
तर पहिले त खोलाभरि हुन्थ्यो नि, उ त्यो पुलबाट हेरेपछि त आमा हुन त भोलि पनि त्यसरी नै देखिन्छ होला होइन, मान्छेहरू थोरै हुँदैनन् अब।
हो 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 हो
अहिले चाहिँ खाली भएर त्यस्तो देखेँ।
खाली भएर हो। अब जस राम्रो लाग्यो होइन। तपाईँ चाहिँ जहिले यहीँ नजिकै है घर चाहिँ
मेरो घरै नजिकै, आज घुम्दै आएको यहाँनिर घुम्दै आएको,
हो? भनेपछि तपाईँले अहिलेसम्म छठ यहाँ देखि नै रहनु भएको छ
एकदम छठ देखिरहेको छ, एकदमै राम्रो लाग्छ मलाई।
है? अन्त अनि होइन जे
अब ट्रम्पले उहाँ तपाईँको के छ भने तिहार मनाउन थालिसके। अब 2-3 वर्ष, अबको 2-3 वर्षमा अमेरिकामा भाइटिका र व्हाइट हाउसमा भाइटिका लाग्यो भने आश्चर्य मान्नु पर्दैन क्या।
हो मनाउँछ दिपावली त सायद जहीँ पनि मनाउँछ नि दिपावली त, होइन? हो होइन, दिपावली त
त्यो कुकुर
यो
जहाँ पनि मनाउँछ नि
होइन, त्यो दीपावली अब इन्डियन भनेर गरेको पनि धेरै जस्तो इन्डियामा पनि गर्नुहुन्छ, यहाँ नेपालमा पनि गर्नुहुन्छ।
कुकुर तिहार।
तर कुकुर तिहारलाई पनि एकदम उयो गर्न, कुकुर तिहार त नेपालमा मात्रै गरिन्छ नि त, इन्डियामा त गरिँदैन नि त।
हो। तर मलाई कुकुर तिहार त थाहा छ नि, तर दिपावली चाहिँ सबैतिर मनाउँछन्।
हो, अस्ट्रेलियन न्युजहरूमा पनि हालिरहेका हुन्थ्यो क्या त्यो कुकुर तिहारमा।
दिपावली चाहिँ मैले इन्डियामा पनि देखेको थिएँ, अनि विदेशतिर पनि अब हाम्रो नेपालीहरू दाजुहरू हुनुहुन्छ नि त विदेशमा, उहाँबाट बनाउनु भएको थियो। अब व्हाइट हाउसमा चाहिँ अब तपाईँले अहिले भनेपछि थाहा भयो मलाई पनि धेरै कुराहरू चाहिँ। Thank you है।
ल welcome.
अब तपाईँहरूले पनि यति भनिदिनु भयो होइन, तपाईँहरूलाई पनि कस्तो लाग्यो दाइको कुरा सुन्नुभयो होला है। उहाँहरूसँग यो भिडियो पुऱ्याइदिनु होइन, पुग्छ होइन।
पुग्छ।
अब यहाँदेखि यस्तो यस्तो भइहाल्यो, कति मजाले बस्नु भएको हेर्नु न यहाँनिर चाहिँ होइन, कति राम्रो लाग्यो मलाई पनि होइन।
तर ठिक छ, जे होस् राम्रै छ यो राम्रो बनाएको छ।
किनभने पोहोर र अहिलेमा डिफ्रेन्स चाहिँ अलिकति धेरै नै भएको हो, किन पोहोर चाहिँ भनेको एकदमै धेरै यहाँदेखि सबै वारपार वापरसम्म जोडेको, अनि यो सबै कभर गरेको थियो क्या।
यो पानी कटाउने ठाउँ नभएर पनि रहेछ।
अब यो पानीले गर्दा पनि होला अब, किनभने अहिले यसपालि अब यो पानी छ नि त, अब यो पानीले गर्दा ठाउँ पनि ओगट्यो नि त यति। तर अब सम्म मिलाएको थियो भने त मिल्थ्यो पनि होला। अब त्यो अब समयअनुसार चेन्ज पनि अलिअलि हुन्छ नि त। निस्क्यौँ अब यहाँबाट उता घारीमा त उही किन जानु र, घारीमा तँसँग जाँदा फेरि अलिक डर लाग्छ क्या।
मलाई त उता सेतो फुलमा जानु मन लाग्यो नि, जाऊँ न त्यहाँनिर।
जा कान्छी जा जा सेतो फुलमा जा, म जान्न यार, म जान्न, अह जान्न जान्न।
यहाँबाट यस्तो तरेर जाउँ, यहाँबाट निस्केर सरेर झरौँ, त्यहाँबाट
ल अब यता पो आइयो त, हामी मोमो खान भनेर हिँडेको, कहाँ हिँडेको कहाँ आइयो। हाम्रो भाइ फेरि भाइ त छैन पो त यहाँ त, बहिनी मात्र छ। के हो तिमीहरूको नाम?
श्रेया।
श्रेया। हामीलाई चिन्छौ?
अँ।
चिन्छौ? के हो हाम्रो नाम? नाम चाहिँ थाहा छैन, चिन्न चाहिँ चिन्छौ।
दादा।
के हो लु भन त?
निश्चल।
निशा। अनि यसको नाम खोइ कता गयो?
कविता।
यता यता रहेछ। यो कविता हो होइन?
अस्ति पनि भेटेको थिएँ तपाईँलाई बाटोमा।
अस्ति भेटेको? अनि तिम्रो दाँत त साह्रै राम्रो रहेछ त अनि होइन? के हो नाम तिम्रो?
श्रेया।
श्रेया। अनि यतिखेर कहाँ हिँडेको तिमीहरू?
यत्तिकै।
कहाँ हो घर चाहिँ?
उता।
घर यता यता पुलपारी कि नजिकै हो?
रोड
रोड क्रसबाट यहाँ आएको नानीहरू, अनि यसरी त हिँड्नु हुँदैन नि त।
रोड क्रस होइन, पारी।
अनि रेड क्रस छेउमा चाहिँ भनेको होला हो, रेड क्रस त यही त हो त। अनि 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 तिमीहरू अनि के पढ्न हिँडेको के गर्न हिँडेको?
होइन, डान्सबाट आएको।
होइन, डान्सबाट आएको।
डान्सबाट आएको? डान्स गर्छौ आमा? अनि कपाल त साह्रै राम्रो बनाएको रहेछौ त। अनि के जोडेको होला होइन त्यो कपाल जोडेको होला?
हजुर। होइन।
कतिमा पढ्छौ?
7।
सेभेनमा पढ्छौ? नाम के अरे?
श्रेया।
श्रेया। तिम्रो?
शिक्षा।
शिक्षा। ओमा तिमीले सब पढ्नै पर्दैन होला, तिमी आफै चाहिँ शिक्षा रहेछौ। अनि तिम्रो?
विमला।
विमला। ओहो विमला हो, गाना सुनेको थियो नि होइन, म त्यही भन्न आएको थिएँ, विमला त पहिलाकै भन्, तर हाम्रो बहिनीहरू त्यस्तो छैन नि त होइन।
शालिका
अनि यहाँ चाहिँ किन, यहाँ यता किन भन त?
साथीहरू पर्खेको।
को अझै आउनु बाँकी छ साथी? साथीहरू, साथी नि कि साथी?
साथीहरू।
साथीहरू भनेपछि डान्समा जान आँटेको अब
डान्सबाट चाहिँ
होइन, गएर डान्सबाट आएको।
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 अनि अब कहाँ जान्छौ?
साथीलाई लिएर घर।
साथीलाई लिएर घर जान्छौ? मलाई पनि लैजाऊ नि त आज घर जाउँ, खानासाना खाउँ। मम्मी बुवाहरू पनि हुनुहुन्छ नि त होइन, मम्मी बुवाहरूसँग बसेर खानासाना खाउँ। म भिडियो बनाउँछु, भ्लग बनाउँछु। के छ आम्मो, खानेकुरा त तिमीहरूसँग रहेछ त। अनि हामीलाई दिनु पर्दैन? अनि तिमी चाहिँ हाँसिरहन्छौ। कतिमा पढ्छौ अरे तिमी?
7 8 6
8। अनि तिमी हाम्रो आयुषलाई चिन्छौ?
5।
ऊ आयुषलाई चिन्दैन अरे। मेरो छोरालाई चिन्दैनौ? चिन्छौ नि होइन, देखेको छौ नि? ए जस चिन्छौ चिन्छौ। तिमी चाहिँ खाइरहनुपर्छ। अनि त्यो पनि चार चारवटा दाना हाल्दै खाँदो रहेछ भाइ बहिनीहरू।
भाइ होइन बहिनी।
ए बुइनी हो, म खालि भाइ भाइ भन्दो रहेछु होइन। ल गएको ल, टाटा बाई बाई। ल त भिडियो हेर ल, भोलि म भरे हालिदिन्छु, भरे नै हेर न ल।
नानीहरूसँग चाहिँ रमाइलो लाग्छ क्या, किनकि मेमेरी पनि हुन्छ। अब यही बेला हो यिनीहरू भनेको यसरी घुम्ने होइन। मलाई चाहिँ फेरि केटाकेटी भने चाहिँ जिस्काइरहन मन लाग्छ के अरे,
एउटै नाम चारचोटि सोध्नुहुन्छ।
अनि एउटै नाम चारचोटि त सोध्नु त अनि होइन,
बिचरा नानीहरू दिक्कै लाग्ने गरी।
दिक्क भन्दा पनि रमाइलो हुन्छ नि त, नानीहरू हाँसी खुसी हुन्छन्, अब रमाइलो हुन्छ। दाइले आउनुभयो यसरी सोधिदिनु भयो भन्छन्।
अहिले त यहाँनिर यस्तो डेटिङ गर्ने ठाउँहरू। हामी चाहिँ यहाँ मोमो खान आएको कि साथीहरू, तर मोमोमा चाहिँ यस्तो बिजोग छ कि भित्र ठाउँ छैन। अनि भित्र ठाउँ नभएपछि हामी चाहिँ यहाँ बाहिर बसिरहेको छौँ। बाहिरै टेबल राखेर बाहिरै मुढा बसेर मोमो खाने दिन आएको जस्तो छ। किनभने यहाँनिर भित्र एउटा टेबल खाली छैन, एउटा बस्ने ठाउँ छैन। सबजना भित्र पनि उभिराख्नु भएको दुई तिनजना त,
हामी उताबाट हामी हतार हतार मोमो खान भनेर आएको होइन, हामी छठमा हेरेर हतार हतार आएको।
तर यहीँ ठाउँ पाएन।
अनि गोब्रो
आन्टी हामी यतै बसेर खानु
पकेर खाने हुन्छ, आइदिएर खाली भइसक्यो, बस्ने भित्र हेर्नु पर्छ त, मोबाइल खेलाएर बसेर हुन्छ उता छ त, हो त बस्न उता, हो त बहिनी भाइको प्याकिङ हो, त्यहाँ बस्न।
कोही त अनि हेरेको त अनि छैन त। लु प्याकिङ छ अरे भित्र, कतिजनाको प्याकिङ भएर बरु बस्नुपर्ने अरे। हे भगवान्,
यहाँ खाली भएछ नि त,
खाली छ। आमा गर्मी भयो।
मोबाइल खेलाएर हुन्छ त, अनि यहाँ हेर्नु पर्दैन।
आन्टीले कराएको भित्र हेर्नु पर्दैन, बाहिर मोबाइल खेलाएर आउँछ।
खाने मान्छे भएपछि भित्र बसेर पो गर्छन् त, बाहिर बसेर सोध्छन् होइन दाइ? भन्दैन त दाइ।
अब यहाँ हेर्नु यति धेरै भिड छ पछाडि, अनि कसरी अनि यहाँनिर मान्छे अब प्याकिङको लागि बस्नु भएको कि खाना बस्नु भएको थाहा हुन्छ त हामीलाई।
खाने मान्छे त बाहिर भित्र पो आउँछन् त, बाहिर
आन्टीले पो सबैजना प्याकिङको हो, त्यहाँ गएर बस्नु भन्दा थाहा भयो त, नभए कसरी थाहा हुन्छ?
बसेर हुन्छ त। यहाँनिर मोमो खान भनेर आएको, भिड भन्नुहुन्छ भने यति धेरै हुन्छ, यति धेरै हुन्छ।
भन मोमो चाहिँ रहेछ भन्नु।
न त ठाउँ सानो भएर भिड भएको हो कि न त भिडै भएर हो, यो चाहिँ बुझ्न सकिएन मैले। ठाउँ पनि सानै हो, किनभने धेरै ठाउँ छैन नि त, धेरै खुला छैन। एउटा टेबल, दुईवटा टेबल, तिनवटा टेबल, चारवटा टेबल, पाँचवटा टेबल ठिकै हो मोमो पसलको लागि पाँचवटा टेबल त है। योभन्दा ठुलो त
ठाउँ पनि अलिक बढाउने बेला भएछ, कुर्सी पनि अलिक बढाउने बेला भएछ।
कुर्सी पनि अलिक वारपार बनाउन पाएको अझै। तर यस्तो हो, सेवा दिनलाई पनि फेरि अब टाइम पुग्दैन नि त अब होइन, धेरै मान्छे भयो भने नि अब उहाँहरूलाई यता र उता हुन्छ। अनि त्यहीबाट हेर्नु यहाँ भिड हेर्नु त यहाँ, आम्मामामामामा कति धेरै भिड हुन्छ यहाँ हेर्नु त।
यहाँ चाहिँ मोमो खानु त भाग्यमा हुनुपर्छ क्या, नभए त पाइँदैन होला रहेछ।
पाइँदैन पाइँदैन, गाह्रै छ। अनि फेरि अघि चाहिँ हामी जोजो मोमो खान भनेर गएको थियौँ त्यहाँ झोल मोमो, त्यो त्यहाँ चाहिँ चिकन हो, यहाँ चाहिँ भेज मात्र हो।
त्यहाँ चाहिँ चिकन हो नि त, यहाँ चाहिँ भेज मात्रै हो नि त।
अब यहाँ चाहिँ कस्तो हुन्छ भने भेज प्योर भेज हुन्छ। यहाँ चाहिँ बन्दाकोपी पनि पुरै अर्ग्यानिक, भर्खर बिहान टिपेर ल्याएर पकाउनुहुन्छ हो।
कहिले टिप्नुहुन्छ तपाईँलाई थाहा हुन्छ?
थाहा छ मलाई, 5 बजे राति टिप्नुहुन्छ। अब त्यही हो, अब आरामले खान्छौँ होइन। यहाँ धेरै हल्ला पनि छ, अतिमाथि हामीले हल्ला गर्न पनि मिल्दैन। अब मिठो मोमो खाने अनि जाने।
त्यही भएर अब खाएर अनि घर जाने।
अनि मेरो गोप्रो चाहिँ के भयो भन्नुहुन्छ भने मेरो गोप्रोमा चाहिँ फुल भयो, फाइल फुल भयो।
फाइल
अब थोरै खिच्दा पनि फाइल फुल भयो भन्नु नभन्नु, किनभनेदेखि म 5Kमा खिच्छु नि त, 5Kमा खिच्दाखेरि अलिकति धेरै स्पेस पनि खान्छ। अनि अर्को कुरा के छ भने मैले पुरानो भिडियोहरू पनि डिलिट गरेको रहेन रहेछ क्या, त्यही भएर पनि हो। अनि त्यहाँ खिचेर सिधै यहाँ आयो, त्यो पनि मोमो पाइन्छ कि पाइँदैन हतार हतार भनेर आएको, 5 बजिसक्यो धन्न पाइरहेछ। अब मोमो खान्छु अनि निस्किन्छु होइन।
अब चाहिँ म पनि घर आइपुगेँ साथीहरू होइन। घर आएर अब झटझुट लुगा चेन्ज गर्ने हो, त्यस पछाडि अब चार्लीलाई यसो घुमाउने हो, अनि खाना पकाउने हो। अनि त्यसपछि त्यो अघिको डान्स आएको थियो नि जुन कार्ड हो, त्यो डान्स हेर्न जाने हो। यहाँनिर हेर्ने मेरो छोरो कतिखेर मामु आउँछ अनि बस्छौँ भन्ने बसिराखेको रहेछ होइन होइन। ऊ आउनु त्यो दाइ चाहिँ एडिटिङमा लागि पर्नु भइसकेको छ होइन। आउनु चाहिँ अब एडिटिङ फटाफट सुरु। अब म पनि भ्लगलाई यहीँ इन्ड गर्छु साथीहरू, किनभने मलाई भात पकाउनु ढिला हुन्छ। छिटो खाना पकाएर छिटो डान्स हेर्नु जाने हो नि त, त्यही भएर आजलाई यति नै, बाई बाई, फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा।